त्यही रुख उचालेर तिङ्ला र गर्दन मुनि रुखमाथि पारिदिनु पर्ला।
संसदमा केही नबोल्ने, यहाँ आएर गर्दनमाथि रुख चढाइदिन्छु भने यो नि काहीँ सांसदले गर्ने, हामीले मानेको नेताले गर्ने व्यवहार हो यो।
यही सुबोध सापकोटा भन्ने लिखुरे चुनाव उठ्यो भने जमानत जफत गराएर छाडिदिन्छौँ हामी।
म लिखुरु नै होला, तर मेरा जिउमा अहिले एक दर्जन ठाउँमा गोली र बमका छर्राहरू छन्। यसको तागतका साथ यो नैतिक धरातलमा तपाईँसँग म बहस गर्न सक्छु। र अरू साँच्चै भौतिक रूपमै लड्ने, भौतिक रूपमै मुकाबिला गर्ने, साँच्चै खेल्ने हो भने हामी त युद्ध कौशलमा तालिम लिएर आएका एउटा हिसाबले चाहिँ रिटायरवाला आर्मीहरू पनि हौँ। त्यसैले धेरै हामीले अहिले भौतिक कुरा गर्ने होइन।
जसको हुत्ती छैन ऊ फुरफुर उफ्रिने करङ चिराएकाले गर्छन् कि डढालो सक्सकेकाले गर्छन् यस्ता काम।
आँसु रगत बलिदानको आँधी बेरीबाट आएको माओवादीलाई जिस्काउने, खिसीट्युरी गर्ने र ठुला डाँकारले कुर्लेर तपाईँहरूले फर्काउने कोसिस गर्नुभएको हो भने यो तपाईँहरूका लागि धेरै महँगो हुनसक्छ। खासमा यो दाबी खोलाको पुल उद्घाटनको बारेमा भएको के हो भन्ने कुरा अलिकति चर्चा गरौँ जस्तो लाग्यो। दाबी खोला भनेको त्रिपुरा सुन्दरी गाउँपालिकाको 3 नम्बर वडा त्यो धुस्कुन हो, साबिकको गाविस। धुस्कुनमा 74 सालमा गठबन्धन गरेर एमाले र माओवादी हुँदा अग्नि सापकोटा सङ्घमा, अरुण नेपाल प्रदेशमा उहाँहरू त्यहाँ सांसद भएर जित्नुभयो। पछि अरुण कमरेड त्यहाँ वनमन्त्री हुनुभयो प्रदेशको र अग्नि सापकोटा सभामुख। उहाँहरू दुईजना हुने बेलामा त्यो अलि अगाडिको पृष्ठभूमि अझ कस्तो थियो भने जुरेमा पहिरो गए पछाडि कोशी नै फर्क्यो। जुरेको पहिरो गएपछि बाटो अवरुद्ध हुँदाखेरि खोला पारीबाट नेपाली काङ्ग्रेसका साथीहरूले एउटा बाटो खन्नु भएको थियो राम्चेको भिरसहित, त्यो काङ्ग्रेस बाटो भनेर चिनिन्थ्यो। यता धुस्कुनपट्टि सुनकोशीबाट धुस्कुन हुँदै त्यो दाबी खोला हुँदै यतातिर अर्को मार्ग चाहिँ हामीले बाटो खोल्नका लागि पहल गरेका थियौँ। त्यही बाटो चाहिँ पछि सफल भयो र त्यो माओवादी मार्ग थियो, पारिपट्टि काङ्ग्रेस मार्ग थियो। काङ्ग्रेस र माओवादी मार्ग भनेर उसै बेलादेखि जो त्यहाँ चर्चा थियो। र पछि अग्नि सापकोटा र अरुण नेपालले जितिसके पछाडि पुल चाहियो भनेर निर्वाचन प्रचारका दौरानमा उहाँहरूको जनताको माग थियो। त्यो पुल अग्नि सापकोटा र अरुण नेपाल दुईजनाको सक्रियता र पहल कदमीमा निर्माण गरिएको पुल हो र अहिले भर्खर त्यो सम्पन्न हुने चरणमा छ, भइ पनि सकेको छैन र पैसा सकिएको र डिजाइन इस्टिमेट अनुसार काम पनि पुरा भएको, तर वारिपारीको पुल फिलिङ गर्नुपर्ने, अलिअलि रेलिङ हाल्नुपर्ने र केही सम्पन्न गर्न 18-20 लाख जतिको बजेटसहितको काम बाँकी रहेछ। त्यो काम त्यसको बजेट माग गरेर पूर्वाधार कार्यालय चौताराले प्रदेश कार्यालय हेटौँडामा मागी पठाएको रहेछ। तर स्थानीय काङ्ग्रेसका साथीहरूले उहाँहरूको मोहन दाजुलाई खुसी पार्नका निमित्त भनेर उद्घाटन सप्ताह भनेर एक हप्तासम्म भेटे जतिका जम्मै ठाउँमा उद्घाटन गर्दै हिँड्ने एउटा कार्यक्रम बनाउनु भयो। दाबीमा त्यो दाबी गाउँमा स्वभावैले माओवादीको जनसङ्ख्या या सङ्गठन बढी छ, माझी सरी पहरी र नेवार समुदायको बसोबास छ, केही एमाले र थोरै काङ्ग्रेस पनि हुनुहुन्छ। त्यसपछि त्यो तिनै पार्टीका सबै स्थानीय अगुवाहरूले अघिल्लो दिन बेलुका त्यो गाउँपालिकाका अध्यक्ष भक्तध्वज बोहरा सहितका साथीहरूलाई बोलाएर यो सम्पन्न भएको छैन र ठुला मान्छेले आएर उद्घाटन गरिदिएर हिँड्यो भने भोलि योजना अलपत्र पर्छ र त्यसबेला कसले हेरिदिने भनेर अध्यक्षज्यूसँग अनुरोध गर्नुभएको रहेछ। तर उहाँले त्यो कुरालाई सुन्दै नसुनिकन अलिकति इग्नोर गरेर अलि अपमान गरेर हिँड्ने जस्तो भएपछि सबैले सल्लाह गरेर के गर्नुभएको छ भने हाम्रा कुराको सुनवाई हुने र अधुरो काम सम्पन्न हुने स्थिति नभइकन यहाँ उद्घाटन गर्न नदिने भनेर भोलिपल्ट उहाँहरूले विरोध गर्ने तयारी गर्नुभयो। त्यो कुरा थाहा पाए पछाडि प्रहरी प्रशासन र दलबल लिएर मोहन बस्नेतजी जानुभयो। दलबलसहित गएपछि स्थानीयले नाराबाजी गरे। त्यसपछि नाराबाजी चाहिँ गर्न माओवादी र हामीले लगायौँ भनेर उत्तेजनामा आएर होस गुमाएर मर्यादा भुलेर मोहनजीले गरेको भाषण हामी सबैले सामाजिक सञ्जालमा सुन्यौँ नै। त्यसले सिँगै अन्तर्राष्ट्रियकरण जस्तो बनायो, राष्ट्रव्यापी रूपमा त्यो 2-3 दिन त भाइरल जस्तो बन्न गएर एउटा हिसाबले हाम्रो जिल्लाको हामी सबैको अलिअलि लाज हुने गरिकन, शिर झुक्ने गरिकन उपद्रव मचाउनु भयो मोहन बस्नेतजीले। किनभने सांसदहरू भनेका अगुवा हुन्, सांसदहरू भनेका त कहीँ न कहीँ बाटो देखाएर अगुवाई गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने जिम्मेदारी र भूमिका हो नि हाम्रो। त्यसलाई भुलेर होस गुमाएर बोल्न हुने नहुने, भन्न हुने नहुने, सबै आफ्ना मर्यादा भुलेर जे भाषण गर्नुभयो त्यसले कस्ता मानिसलाई, कस्ता नागरिकलाई, कस्तालाई नेता बनाएका सिन्धुपाल्चोकका जनताले भनेर काठमाडौँमा देशभरि मान्छेहरूले टिका टिप्पणी गर्ने एउटा अमर्यादित परिस्थिति सिर्जना भयो। त्यसका प्रति दुःख छ। म त्यसका बारेमा लामो समय बोलिन पनि आजसम्म धेरै त्यस्तो कडा प्रतिक्रिया दिएको पनि छैन। धेरैलाई के लागेको रहेछ भने त्यसपछि लगत्तै उत्तेजित भएर मैले पनि प्रतिक्रिया फर्काउँछु भन्ने धेरैलाई लागेको रहेछ। म अहिले पनि तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने कुकुरले मानिस टोक्यो भनेर फर्केर मानिसले गएर कुकुरलाई टोक्न मिल्दै मिल्दैन, टोक्नै मिल्दैन। तर एउटा कुरा के साँचो हो भने कुकुरलाई मानिसले टोक्न मिल्दैन, साह्रै ज्यादिविधि झम्टेको झम्टे गर्न आयो भने लाठो लिएर कुकुरलाई लखट्नुको अर्को विकल्प चाहिँ हुँदैन। त्यसैले मान्छेले कुकुर टोक्न कुकुर झैँ झम्टेर जाँदैन। धेरै पटक एकपल्ट हाचे भनेर लखट्दा गयो भने ठिकै छ, हाचे भन्दा टेरेन भने लाठो लिएर त्यसलाई नौ डाँडा कटाउनुको अर्को विकल्प चाहिँ छैन। म एक दुईवटा कुरा, मैले चुनावका बेलामा मोहन बस्नेतजीलाई नेता मान्दछु भनेका कुरालाई फेरि ती भिडियोहरू निकालेर उहाँहरूले भाइरल बनाउन कोसिस गर्नुभयो। अहिले पनि म भन्छु, मेरो बाको उमेर सरहका मानिस हो, नेता हो उहाँ मोहन बस्नेत। मोहन बस्नेतलाई मैले नेता अहिले पनि मान्छु। तर के प्रश्न हो, नेपाली जनताले तपाईँ हामीले के प्रश्न गर्नुपर्छ भने हामी जतिका युवाहरूले उहाँलाई नेता मानेपछि उहाँ नेताको मर्यादामा बस्नुपर्छ कि पर्दैन? हामी नेताहरूले नेता मानिसकेपछि उहाँ नेता हुनका लागि मेहनत गर्नुपर्छ कि पर्दैन? त्यो कुरा हो। अहिले पनि मोहन बस्नेतलाई हामी नेता मान्दछौँ, नेता भन्दछौँ, तर नेता हुने भन्ने कुरा हामीले मात्रै मान्दैन हुँदैन, उहाँ पनि नेता बन्नुपर्छ होला नि। उहाँ अहिले नेता बन्नुभएको छैन। र फेरि हामी सांसदहरूलाई बहस गर्न त मजाले प्रतिनिधि सभा खाली छ नि, प्रतिनिधि सभामा गरे भयो नि बहस, तर्क गरे भयो, विचार गरे भयो, आफ्ना चाहिँ के के तर्क भन्नुपर्ने हो सब भने भयो, जम्मै गरे भयो। संसदका बैठकमा आकल झुकल औँसी पुर्ने जस्तो पुग्ने, संसदमा मेरो ख्यालमा 2-3 पटक भन्दा बोल्नु भएको छैन उहाँले। बाढी आएको छ, पहिरो गएको छ, मान्छे बितेका छन्, अरू अपराधका घटनाहरूबाट चाहिँ मान्छे बितेका छन्, दुर्घटना भएर मान्छेहरू बित्छन्, तातो पानी नाका बन्द थियो, बाँदरले किसानलाई दुःख दिएकै दिए थिए, दुम्सी बँदेल लगायतका अरू कैयन सवालहरू छन्। यी जम्मै घटनाहरू हुँदाखेरि त्यसबेला चुक्क केही बोल्नु छैन त्यसबारेमा। 1 नम्बर क्षेत्रको त कुरा छोडिदिनुहोस्, उहाँ 2 नम्बर क्षेत्रबाट सांसद हुनुहुन्छ। अहिले मेलम्चीमा त्यति धेरै ठुलो बाढी पहिरो आयो, उहाँले बोल्नु होला भनेर त्यहाँका क्षेत्रले अपेक्षा गरेका थिए, उहाँले नबोलेपछि दर्जनौँ, यो त्यो पार्टी नभइकन दर्जनौँ मेलम्ची क्षेत्रका चाहिँ महानुभावहरूले मलाई भनेपछि मैले त्यहाँको क्षेत्रका चाहिँ बाढी पहिरोको चाहिँ पीडितहरूका बारेमा सवालमा प्रतिनिधि सभामा बोल्न परेको थियो। संसदमा केही नबोल्ने, यहाँ आएर गर्दनमाथि रुख चढाइदिन्छु भने यो नि काहीँ सांसदले गर्ने, हामीले मानेको नेताले गर्ने व्यवहार हो यो। म दाबीका साथ भन्छु र उहाँलाई यो खबरदारी सभाबाट सुकुटेबाट अपिल गर्न चाहन्छु, अब यो महिनाको अन्तिमतिरबाट प्रतिनिधि सभा सायद सुचारू हुन्छ, त्यो प्रतिनिधि सभामा बहस गरौँ तपाईँ र म। म एक एक यहाँका स्थानीय सवालहरू सबै विषयहरू जनताका भावनाका सहित बहस गर्न तयार छु। के के प्रश्न छन् त्यहाँ गरे हुन्छ, म त्यही प्रतिनिधि सभामा उहाँसँग नजरमा नजर जुदाएर बहस गर्न तयार छु। र 23 महिना चालु छ अहिले, झन्डै 24 महिना पुरा हुँदैछ हामी यो नयाँ संसदमा गएको। यो 23 महिनाका बिचमा मैले 67 पटक प्रतिनिधि सभामा सम्बोधन गरेको छु। चाहे बाँदरका, दुम्सीका, बँदेलका कुरा हुन्, बाढी पहिरोका कुराहरू किन नहुन्, दुध किसानका समस्याहरू किन नहुन्, अपराधजन्य घटना किन नहुन्, दुर्घटनाका कुरा किन नहुन्, बजेट भाषण नै किन नहोस्, राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयहरू नै के हुन्, यी सबै विषयहरूमा गरेर मैले 67 पटक प्रतिनिधि सभामा सम्बोधन गरेको छु। मोहन दाई, तपाईँ मेरो नेता हो, तपाईँले कतिपटक के के विषयमा प्रतिनिधि सभामा सम्बोधन गर्ने भयो, नजर जुदाएर बहस गरौँ, म तयार छु। मैले 14वटा विधेयकमा संशोधन दर्ता गरेर सक्रिय सांसदका रूपमा भूमिका निर्वाह गरिराखेको छु। मैले 14वटा महत्त्वपूर्ण विधेयकहरूमा संशोधन दर्ता गराएर सक्रिय सांसदका रूपमा काम गरिराखेको छु। मोहन दाई, तपाईँ यो पटकसम्म 3 पटक तपाईँ सांसद हुनुभयो, कतिवटा विधेयक निर्माणमा कतिवटा संशोधन दर्ता गर्नुभयो र कानुन निर्माणमा विधायिकाको भूमिका खेल्नुभयो, बहस गर्न तयार हुनुहुन्छ तपाईँ? मेरो ख्यालमा तपाईँले एउटा पनि संशोधन हाल्नु भएको छैन। सांसद भनेको दुईटा काम गर्ने हो, एउटा आफ्नो निर्वाचन क्षेत्रका जनताका भावनाहरूको प्रतिनिधित्व गरेर संसदमा बहस पैरवी गर्ने हो, अर्को संसदमा सक्रियताका पूर्वक खोज अनुसन्धान अन्वेषण गरेर कानुन निर्माणमा योगदान गर्ने हो, भूमिका खेल्ने हो।
तपाईँ न संसदमा जनताका मुद्दा लिएर संसदमा बोल्नुहुन्छ, न कानुन निर्माणमा सक्रियताका पूर्वक लाग्नुहुन्छ। अनि गाउँ गाउँमा यो बाटो पनि मैले बनाएको, त्यो बाटो पनि मैले गरेको, यहाँ पनि विकास मैले हालिदिएको, त्यहाँ पनि विकास मैले हालिदिएको, मेरा तिघ्रा यति ठुला छन्, मेरा पाखुरा यत्रा छन् भनेर तपाईँ आजभन्दा 40 वर्ष अगाडिको पुरानो भद्दा प्रकारको शैलीको अवलम्बन गरिराख्नु भएको छ, जुन कुरा नेपाली जनताले खारेज गरिसकेका छन्। त्यसकारण तपाईँ पुरा आजको समाजले खोजेका कुराबाट आउटडेट बाहिर हुनुहुन्छ। तपाईँ आज त गुगल र विकिपिडियामा गएर को मान्छे के भनेर खोज्यो भने सबैका इतिहासका बारेमा बताइदिन्छ, कसले कहाँ के गल्ती गर्यो, कसले कहाँ के राम्रो काम गर्यो, यी सबै कुरा भनिदिन्छ। प्रविधि त्यहाँ पुगिसक्यो। एआई, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकताको जमानामा हामी आएका छौँ। एउटा जमाना थियो त्यसबेला सीमित मान्छेहरूले सूचनामा पहुँच राख्थे, सीमित नेताहरूले मात्रै त्यो सूचनामा पहुँच राखेका आधारमा भाषण गरिदिन्थे र नेताले गरेका भाषण सबैले पत्याइदिन्थे। आज त्यो जमाना छैन। हामी नेताहरू बरु बढी व्यस्त भएर कतिपय सन्दर्भमा सूचना लिन अपडेट हुनका लागि ग्याप भएको हुन्छ। तर तलका अहिलेका नयाँ पुस्ता युवा युवतीहरू एक एक इन्टरनेटमा जोडिएर साराका सारा कुरा कसले कहाँ गएर के गर्यो सब कुराका बारेमा अपडेट छ आजको पुस्ता। यस्तो पुस्तालाई तपाईँ भद्दा आजभन्दा 40 वर्ष अगाडि अभ्यास गरिराखेको जे गरिराख्नु भएको छ त्यहीबाट तपाईँले नैतिक रूपमा हाम्रो नेता हुनका लागि धरातल गुमाइसक्नुभयो। र म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आउनुहोस् बहस गरौँ। मैले भने त्यस महिनाका बिचमा 67 पटक प्रतिनिधि सभामा जनताका आवाजहरू मुद्दाहरू लिएर बहस गरेको छु। 14वटा चाहिँ विधेयकहरूमा संशोधन दर्ता गरेर कानुन निर्माणमा सक्रियतापूर्वक लागिरहेको छु। त्यति मात्रै होइन, जलवायु परिवर्तन, क्षेत्रीय ऊर्जा सहकार्य, नेपाल, भारत, बङ्गलादेश लगायतका देशहरूका बिचमा क्षेत्रीय सहकार्य गर्ने कुरा, युवा लक्षित रोजगारी र स्वरोजगारका मुद्दाहरूमा बहस पैरवी गरेर एकमुख एउटै धारणा बनाएर सरकारसँग खबरदारी गर्ने कुरा, शिक्षा, स्वास्थ्य, आय आर्जन र स्वरोजगारी लगायतका यस्ता विषयहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरममा समेत मैले देशको प्रतिनिधित्व गरेर काम गरिराखेको छु। यति मात्र होइन, विभिन्न प्रकारको म तपाईँहरूलाई यहाँ तपाईँहरूलाई पनि र तपाईँहरू मार्फत एउटा के भन्न चाहन्छु भने यो दक्षिण एसियामा सरकार टु सरकार, कर्मचारीदेखि कर्मचारीका बिचको विभिन्न लुज नेटवर्क भन्ने हुन्छ, यो त्यो रहेछ। तर संसद र संसदका बिचको चाहिँ लुज नेटवर्क रहन्छ। हामी सुरुदेखि आएदेखि नै काङ्ग्रेसबाट प्रदीप पौडेलजी, एमालेबाट ठाकुर गैरेजी, माओवादीबाट हामी 3 जना सांसदहरूले आफ्नो पार्टीभित्र लबिङ गरेर, दलहरूबाट लबिङ गरेर र सभामुखलाई समेत लबिङ गरेर हामीले यसबिचमा क्षेत्रीय रूपमा अभ्यास गरेर अहिले यो दक्षिण एसियाली क्षेत्रीय संसदीय मञ्च भनेर केही हप्ता अगाडि नयाँ दिल्लीमा निर्माण गर्यौँ र त्यसले क्षेत्रीय प्रकारको ऊर्जा सहकार्य र जलवायुका असर प्रभावहरूलाई न्यूनीकरण गर्ने र जोखिमहरूको व्यवस्थापन गर्ने, क्षतिपूर्ति हानि नोक्सानीको कोष खडा गरेर यो दक्षिण एसियामा सहकार्य गरेर जाने भनेर हामीले एउटा भर्खरै महत्त्वपूर्ण काम सम्पन्न गर्यौँ। यसरी हेर्दा क्षेत्रको मात्रै कुरा होइन, देशको मात्रै कुरा होइन, अन्तर्राष्ट्रिय रूपमा समेत राष्ट्रलाई महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने गरिकन यो प्रकारको भूमिका समेत हामीले निर्वाह गरेका छौँ। म त्यसमा सक्रिय छु। हाम्रो पार्टीका तर्फबाट पार्टीले, पार्टी अध्यक्षले, दलले विश्वास गरेर मलाई त्यो जिम्मेदारी दियो, त्यो भूमिका हामी खेलिराखेका छौँ। मलाई भन्नुहोस् न, तपाईँ दलका तर्फबाट, राष्ट्रका तर्फबाट अन्तर्राष्ट्रिय कतिवटा फोरममा गएर देशका कुरा गर्नुभयो? यहाँ होला नि अहिले चर्चा गर्ने कुरा। त्यसैले जे कुरा गर्नुभएको छ यो सर्वथा गलत छ र तपाईँ ठिक लयमा फर्कनुपर्छ। तपाईँलाई नेता मान्न तयार छौँ, तर तपाईँ नेताका हैसियतमा रहनुपर्छ। त्यसै भनिदिएका भरमा मानिन्छ त्यो कुरा होइन। यो पनि हेरौँ, अस्ति बाढी पहिरो आयो, बाढी पहिरो आएपछि सबैलाई थाहा छ, म युरोप जाने कार्यक्रम थियो, 13 गते बिहान युरोप जाने कार्यक्रम थियो, 12 गते बेलुका भीषण पानी परेर हाम्रो क्षेत्रमा 10 जना नागरिकहरूको निधन भयो, क्षेत्रभित्र र बाहिरका नागरिकहरूका बिचमा 10 जना नागरिकहरूको निधन भयो, अस्तव्यस्त भयो, टेलिफोन थिएन, बाटो थिएन, बत्ती थिएन, सारा अस्तव्यस्त भयो। मैले विदेशको भ्रमणलाई रद्द गरेर, क्यान्सल गरेर हामी बाटो खोल्दै आयौँ। धुलीखेलदेखि अवरुद्ध, 0 किलोदेखि दोलालघाटसम्म अस्तव्यस्त। त्यसपछि सबै साधन स्रोतहरू परिचालन गरेर हामीले शवहरूको व्यवस्थापन गर्ने, बाटो खोल्ने, बिजुली बत्तीलाई सुचारू गर्ने, टेलिफोन ध्वस्त थियो त्यसलाई सुचारू गर्ने, वडा सरकारहरू, पालिकाका सरकारहरू, सडक विभाग, विद्युत प्राधिकरण, टेलिकम, यी सबलाई समन्वय गरेर धुलीखेलदेखि तातो पानीसम्मको बाटो आफै सडकमा भिडेर जमेर सारा सारा खोल्दै शवहरूको हेलिकप्टर मार्फत गाउँ गाउँमै डाक्टरहरू पठाएर पोस्टमार्टम गर्ने, यी सबै कामहरू सहित मैदानमा हामी गएको हो। त्यसको हप्ता दिन पछाडि सबैलाई 25-25 हजार पैसा दिन्छु भन्दै हामीले खोलेका बाटामा गाडी चढेर तपाईँ गएको होइन?
अनि अहिले ठुला कुरा गरेर हुन्छ? हामीले खोलिदिएका बाटोमा, हामीले बनाइदिएका बिजुलीमा, हामीले सुचारू गरिदिएका टेलिफोनमा सुचारू गरेर अनि बल्ल एक हप्ता पछाडि चाहिँ जहाँ कोरा बसेका छन्, कोरा बसेका मानिसहरू कहाँ गएर 25,000 दिएर गोहीका आँसु पुसे जस्तो के गरेको थियो? जनतालाई यो सबै कुरा राम्रोसँग थाहा छैन। त्यसैले उहाँले जे गर्नुभयो, म यहाँभन्दा धेरै अहिले उहाँलाई यहाँभन्दा बढ्ता कुरा गर्नेमा छैन। र म फेरि अपिल गर्न चाहन्छु, सांसदहरूले बहस गर्ने थलो भनेको संसद हो। संसदमा तर्कपूर्ण ढङ्गबाट संसदीय मर्यादाभित्र बसेर एक एक सवाल जवाफका साथ तपाईँसँग बहस गर्न म तयार छु, आउनुहोस् त्यहाँ। आजको जमाना सांसदहरू भनेको कुरा कसको तिग्रा कत्रो छ, कसको ज्यान कत्रो छ, कसले ह्याट टोपी लाउँछ कि लाउँदैन, कसले कस्तो खान्छ भन्ने कुराका आधारमा मापन हुँदैन। तर्कपूर्ण ढङ्गबाट विषयलाई ओजिलो ढङ्गबाट संसदमा प्रस्तुत गर्न सक्छ कि सक्दैन, त्यस्तो मान्छे सांसद हुने हो। बौद्धिक ढङ्गले विषयहरूलाई कसरी प्रस्तुत गर्न सक्छ, त्यस्ता मानिसहरू सांसद हुने हो। जनताको भावना संसदमा सांसदले बोलिरहँदा मेरा कुरा ठ्याक्कै सांसदले बोल्यो भनेर जनताले दुरुस्तै अनुभूत गर्छ कि गर्दैन, त्यो मान्छे सांसद हुने हो। ह्याकुल्ला ठुला भएर, 32 इन्चका तिग्रा भएर सांसद हुने मापदण्ड हाम्रो नेपालको संविधानले चिन्दैन। नेपालको संविधानले, हाम्रो अभ्यासले जनताले के कुरालाई चिन्छन् भने जनताको भावनालाई जस्ताको तस्तै संसदमा बहसलाई पैरवी गर्ने र कानुन निर्माणमा सक्रियताका पूर्वक लाग्ने, विकास निर्माण र अरू सुख दुःखमा सारथी बनेर सिँगै क्षेत्रभरि, जिल्लाभरि, देशभरि त्यो सांसद हिँड्छ कि हिँड्दैन, यो हो मापदण्ड हाम्रो संविधानले भनेको। फेरि भन्छु म, कुन संविधानले 32 इन्च भएकालाई सांसदको मापदण्ड र मर्यादा भनेको छ? ह्याकुल्ला ठुला भएका मात्रै मान्छे सांसद हुने भनेर हाम्रो संविधानले भनेको छ? अहिले हाम्रो संविधानले सबभन्दा ज्यादा प्रभावकारी ढङ्गले जनताका आवाजहरूलाई संविधान सभामा या प्रतिनिधि सभामा मुखरबिन्दु गर्ने, बहस पैरवी गर्नेलाई भन्छ। हामी त्यसका लागि तयार छौँ। माओवादीका हामी एक दुईजना मात्रै होइनौँ, दर्जनौँ माओवादीका नेताहरू सिन्धुपाल्चोकमा एक एक तर्क गर्नका लागि, बहस गर्नका लागि, भूमिका खेल्नका लागि र सांसदका लागि हामी सबै योग्य छौँ। त्यसैले आँसु रगत बलिदानको आँधी बेरीबाट आएको माओवादीलाई जिस्काउने, खिसीट्युरी गर्ने र ठुला डाँकारले कुर्लेर तपाईँहरूले थर्काउने कोसिस गर्नुभएको हो भने यो तपाईँहरूका लागि धेरै महँगो हुनसक्छ। म फेरि भन्छु, गुन्डागर्दीको शैलीमा ठुलो डाँकोका साथ अरू कसै भूत प्रेतहरूलाई थर्काएको जस्तो ठान्नु भएको छ भने हामी त शरीरमा गोली बोकेका मानिसहरू हौँ, अलग्गै धातुले समेत बनेको हो। मलाई तपाईँले लिखुरे भन्नुभएछ, म लिखुरे नै होला, तर मेरा जिउमा अहिले एक दर्जन ठाउँमा गोली र बमका छर्राहरू छन्। यसको तागतका साथ यो नैतिक धरातलमा तपाईँसँग म बहस गर्न सक्छु। र अरू साँच्चै भौतिक रूपमै लड्ने, भौतिक रूपमै मुकाबिला गर्ने, साँच्चै खेल्ने हो भने हामी त युद्ध कौशलमा तालिम लिएर आएका एउटा हिसाबले चाहिँ रिटायरवाला आर्मीहरू पनि हौँ। त्यसैले धेरै हामीले अहिले भौतिक कुरा गर्ने होइन, गर्दन र तिग्रा ह्याकुला ठुलाका कुरा गर्ने होइन, विचारका हिसाबले, आवाजका हिसाबले, मुद्दाका हिसाबले, सक्रियताका हिसाबले नयाँ नयाँ सोच विचार र दृष्टिकोणका साथ अगाडि जान सकियो कि सकिएन, यस हिसाबले हामीले हेरिनु पर्दछ। र म तपाईँले त्यसरी दिनुभएका अभिव्यक्तिहरूलाई अहिले यति मात्रै भन्न चाहन्छु। आगामी दिनमा म फेरि भन्न चाहन्छु, कुकुरले एकपटक बाटो हिँड्दाखेरि नजिकै आएर चिथोर्न खोज्यो भने हाच्छे परजा भन्ने हो, अर्को पटक आयो भने नि हाच्छे परजा भन्ने हो। साँच्चै नजिकै आएर कोपर्न थाल्यो भने त त्यस बेला सडकमा डाँडामा लाठ जे भेटिन्छ, लाठो डन्डी जे भेटिन्छ त्यसले प्रतिकार गर्छ। त्यसकारण हामीलाई कुकुरलाई डाँडा पारी कटाउनु पर्ने गरिकन अरू भुक्ने कोसिस नगरियोस्, यस सन्दर्भमा यति भन्छु।